मुलुकको अर्थतन्त्रको चालु खाता र शोधनान्तर अवस्था अहिले दुवै ऋणात्मक रहेको छ। चालु खाता र शोधनान्तर अवस्था ऋणात्मक हुने अवस्थालाई ट्विन डेफिसिट भनिन्छ। यही अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार राजीनामा दिए। महालेखा नियन्त्रकको कार्यालयका अनुसार बुधबारसम्म मुलुकको बजेट घाटा 70 अर्बको हाराहारीमा पुगेको छ। चालु आर्थिक वर्षको 7 महिना सकिँदा सरकारको ढुकुटीमा 3 खर्ब 85 अर्ब रुपियाँ राजस्व संकलन भएको छ। त्यस्तै 4 खर्ब 55 अर्ब रुपियाँ खर्च भएको छ। यता राष्ट्र बैंकले प्रकाशित गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनाको मुलुकको शोधनान्तर स्थिति 6 अर्ब 66 करोड़ रुपियाँले ऋणात्मक छ। गत वर्षको 6 महिनामा शोधनान्तर बचत 45 अर्ब रुपियाँ पुगेको थियो। विनियोजन गरेको मध्ये 35.77% रकम खर्च गरेको छ। यो अवधिमा सबैभन्दा धेरै अंश 45.51% चालु खर्चको छ। पुँजीगत खर्च 19.92% र वित्तीय व्यवस्थातर्फ 17.86% रहेको छ। सरकारले छुट्याएको 3 खर्ब 35 अर्ब रुपियाँ पुँजीगत बजेट मध्ये अहिलेसम्म 66 अर्ब 18 करोड़ रुपियाँ मात्र खर्च भएको छ। एकातिर विनियोजित बजेट खर्चको अवस्था कमजोर छ भने अर्कोतर्फ आन्तरिक बजेटको माग 4 खर्ब रुपियाँ भन्दा धेरै पुगिसकेको छ। राजस्व नबुझाएको कम्पनीलाई लाभांश लैजान दिने र ट्याक्स हेभन भनिने मुलुकबाट भित्रिएको रकम अदालतको आदेशमा फुकुवा हुने प्रवृत्तिले पनि देउवा सरकारको समयमा अर्थतन्त्रलाई कमजोर बनाएको देखिन्छ। तीनै तहको निर्वाचन सम्पन्न गरेको सरकारको चालु अवधिमा सरकारी खर्चको वृद्धि दर 47% देखिएको छ। तर सरकारी राजस्व वृद्धि दर 19.3% मात्र रहेको छ, जुन गत वर्षको तुलनामा झन्डै 49.6% कमी हो। विकास खर्च पनि सन्तोषजनक अवस्थामा छैन। यस्तो अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार राजीनामा दिँदै गर्दा सम्बोधनमा आफ्नो सरकारले विकासका थुप्रै काम गरेको दावी गरे।
सरकारले विशेष महत्वका साथ अनुगमन गरेको अरुण तेस्रो र माथिल्लो तामाकोशी जलविद्युत योजना, भेरी बबई डाइभर्सन, हुलाकी मार्ग, पोखरा क्षेत्रीय विमानस्थल लगायतका राष्ट्रिय गौरवका आयोजनाहरूमा प्रगति राम्रो भएको छ।
सरकारले सामाजिक सुरक्षा भत्ता अन्तर्गतको वृद्ध भत्ता पाउन योग्य नागरिकको उमेर 65 वर्षमा घटाउने, अतिरिक्त विभिन्न रोगबाट प्रभावितलाई मासिक 5000 रुपियाँ भत्ता र भूकम्प तथा बाढी प्रभावितलाई थप 1 लाख रुपियाँ दिने निर्णयले मुलुकको अर्थतन्त्रमा वार्षिक 76 अर्ब रुपियाँको बोझ थपिदिएको छ। त्यस्तै मुलुकको व्यापार असन्तुलन दिन प्रतिदिन बढ्दै गएको छ। चालु 6 महिनामा मात्रै गत आर्थिक वर्षको तुलनामा 15% बढेर 4 खर्ब 93 अर्ब रुपियाँ व्यापार घाटा पुगेको छ। अघिल्लो साता मात्रै राष्ट्र बैंकले जारी गरेको अर्धवार्षिकी वित्तीय समीक्षा अनुसार 6 महिनामा विप्रेषण 0.5% घटेर 3 खर्ब 40 अर्ब 45 करोड़ रुपियाँमा सीमित भएको छ। सरकारी खर्चमा न्यून हुँदा बैंक तथा वित्तीय संस्थामा तरलता अभावको समस्या सिर्जना भएको छ। यस्तो अवस्थामा बनेको नयाँ सरकारलाई मुलुकको अर्थतन्त्र उकास्न ठूलो चुनौतीको सामना गर्नुपर्ने देखिन्छ।